फुटेर मान्छे बच्यो नि त।
ए, पेटै फुट्यो?
पेट फुट्यो कि मेरो।
ओहो हो ओहो, हजुरको घाउ थोरै देखाइदिनु।
ज्याकेट फुकाल्नै पर्छ।
हुन्छ, फुकालेर देखाउँदा हुन्छ। थोरै हाम्रो दर्शकहरूलाई थोरै उहाँको चाहिँ घाउ देखाउँदैछौँ, कहाँ के भएको। अब अलिकति नेपाली युवाहरू काम गर्दा हाम्रो जनक भाइले भनेको कुराहरू सुनेर पनि तपाईँहरू के ख्याल गर्नुहोस् भने, अब एउटा टर्ली उठाउँदा आज धन्नै ज्यानसम्म लिएर आउन सफल हुनुभयो, धन्न उतै ज्यान परदेशमा ज्यान गएन, आज बाकसमा फर्कन पर्ने अवस्था थियो। ओहो, उहाँको त हातहरू यो करेन्टले खाएको सबै?
सबै करेन्टले खाएको।
ओहो हो हो, यो हात चल्छ कि चल्दैन हजुरको?
चल्छ, अलिअलि चल्छ।
करेन्टले त अचम्मसँग खाँदो रहेछ है। यो मोबाइलले छुट्टै खिच्नु।
धन्न पेट फुटेर चाहिँ मान्छे बच्यो भनौँ न, यस्तो भयो कि।
राम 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 राम, त्यहाँबाट भुँडी फुट्यो हजुरको?
अँ, भुँडी फुटेर मान्छे बच्यो कि।
आन्द्राहरू निस्किया थियो रे?
आन्द्रा त बाहिर गएको।
ओहो, अझ थोरै देखाउनु त, कतापट्टि त्यो दाहिने साइडमा फुट्या हो?
हजुर, होइन, मेन यहाँ फुटेको हो।
ए अँ,
यहाँदेखि सबै उ गर्यो हो कि उनीहरू डक्टरहरूले के गर्यो, अब सबै चिरफार गर्यो।
यतापट्टिको छाला मात्रै गएको हो कि के रहेछ?
यो छाला चाहिँ निकालेर यहाँ टालेको हो कि मेरो।
ए, पेटको छाला निकालेर हातमा टालेको।
यहाँ त मासुै थिएन नि त।
अँ,
मासु थिएन, अनि यहाँको चाहिँ निकालेर यहाँ टालेको हो।
ओहो, असाध्यै दुःख लाग्दो। तर हजुरलाई देख्दा यसरी पनि मान्छे बाँच्दो रहेछ जस्तो हामीलाई फिल भयो क्या।
अच्छा।
हेर्नु त, जता भुँडी फुटेको छ, हाततिर यस्तो छ। अब थोरै खुट्टाको पनि म्याम त्यो यसो चाहिँ उचालिदिनु, हामी थोरै देखाउँछौँ। काम गर्दा सम्पूर्ण नेपाली युवाहरू जति विदेश जाँदै हुनुहुन्छ उहाँहरूलाई पनि ए अहिले चाहिँ जनक भाइ चाहिँ पर्दैन, पर्दैन, ठिक छ।
यही फुकाल्नु
अहिले जनक भाइ चाहिँ घुँडाभन्दा मुन्तिरपट्टि काट्या हो।
हजुर हजुर,
यस्तो खुट्टासँग नेपाल आइपुग्नु भएको छ। उहाँले चाहिँ मृत्यु जितेर आउनु भएको छ। उहाँलाई अझै पनि स्वास्थ्य लाभको कामना छ। ठिक छ, हजुरको घाउ अत्याधिकै दुःख लाग्दै रहेछ। ठिक छ, अब हामी तपाईँको घाउ पनि हेरिसक्यौँ। फेरि पनि स्वास्थ्य लाभको कामना छ हाम्रो सम्पूर्ण मिडियाको साथीहरूको टिमबाट, प्लस यो संस्थाको टिमबाट। कुनै दिन एउटा क्वेसन मलाई गर्न मन लाग्यो क्या, कुनै दिन म यतै मर्छु होला, अब म त बाकसमै फर्किने होला, मेरो छोराले दुःख पाउने नै भयो भन्ने त्यस्तो फिल आयो कि आएन? म मर्छु अब बाँच्दिनँ होला भन्ने त्यस्तो सोच्नु भयो कुनै दिन?
सोच्यो नि, किन नसोच्नु,
त्यस्तो सोचाइ पनि आयो है?
आयो नि।
बिचरा, म अब यतै मर्छु, अब बाँच्दिनँ, त्यो कुन बेला त्यस्तो हजुरको खुट्टा कुहिँदै गएपछि अथवा होस आएपछि कसरी कुन बेला सम्झिनु भयो?
यो खुट्टा काट्दाखेरि मलाई त्यही सम्झ्यो क्या। अब सक्दैन होला, म बाँच्दैन होला, मलाई त्यही फिल आयो क्या मलाई त्यसपछि।
अब म बाँच्दिनँ।
औँला काट्दै मलाई।